दर्शकवृन्द नमस्कार। यति बेला चाहिँ हामी स्याङ्जा वालिङमा छौँ। विशेष गरेर चाहिँ कृषकलाई प्राथमिकता दिँदै हामी यति बेला चाहिँ वालिङ 13मा आएका छौँ र एकजना यहाँ कृषक हुनुहुन्छ, उहाँसँग पनि हामी थोरै कुराकानी गर्नेछौँ। श्री दुर्गादेवी पञ्चायन कृषक समूह वालिङ 13बाट चाहिँ यो आलु उत्पादन गरिएको छ र विशेष गरेर यो आलु चाहिँ समूहबाट बिउ बिजन दिएर उहाँले चाहिँ यत्रो आलु यहाँ उत्पादन गर्नुभएको। तपाईँलाई खै थोरै यता क्यामेरा देखाउनुहोस् त, हेर्नुहोस् त यो आलु थोरै यता देखाउनुहोस् त, यता अगाडिसम्म। ल हेर्नुहोस्, यहाँ आलु एकदम छ, व्यापक छ तपाईँको, यो यहाँसम्म छ तपाईँको आलु है, र यहाँदेखि लिएर तपाईँको अझै पनि छ आलु है।
अरू पनि छ, अरू अर्को ठाउँमा।
र हामी थोरै यहाँका वालिङ 13का सूर्यप्रसाद गैरीसँग थोरै कुराकानी गर्नेछौँ। सर नमस्कार, के छ, आराम हुनुहुन्छ?
नमस्कार। हजुर,
अहिले चाहिँ यो कति छ होला यो आलु जुन अहिले हामी यहाँ बसिरहेको छौँ? त्यसै पनि थोरै माफ पनि गर्नु होला, हामी यहाँ आलुमाथि बसिरहेको छौँ, अहिले यहाँ थोरै बस्ने ठाउँ पनि भएन। कतिको उसमा लगाउनु भएको थियो?
यहाँ हामीले श्री दुर्गा यो हाम्रो स्याङ्जा जिल्ला कृषि ज्ञान केन्द्रको अनुदान कार्यक्रम अनुसार स्थानीय स्तरमा प्रशोधन योग्य खायन आलु कार्यक्रम अनुसार हाम्रो समूह छनौटमा परेको हुनाले अनि हामीलाई चाहिँ उहाँबाट कति भन्दाखेरि 65 रोपनी प्रशोधन योग्य खायन आलु लगाउन र 5 रोपनीमा हामीले बिउ आलु उत्पादन गरेर।
हजुर, ए अनुदानबाट? हजुर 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 बिउ आलु। हजुर, अहिलेसम्म ठ्याक्कै तपाईँले चाहिँ कति आलु उत्पादन गर्नुभयो अहिलेसम्म? यो यति मात्रै हो कि अरू पनि छ आलु?
अरू पनि छ।
ए अरू पनि छ।
जस्तो हामीले समूहमै ल्याए पनि व्यक्ति व्यक्तिले लगाउँदाखेरि अहिले मेरो
हजुर, ए भन्नु खोजेको मैले तपाईँको कुरा काटिहालेँ। भन्नु खोजेको तपाईँले चाहिँ बिउ बिजनहरू चाहिँ समूहबाट लिएर आउनुभयो, समूहबाट लिएर आएर अनि तपाईँले यो जति पनि आलु यहाँ हामीले देखिरहेको छौँ यो आलु चाहिँ व्यक्तिगत हो? ए तपाईँको व्यक्तिगत हो।
यो व्यक्तिगत
तपाईँको शुभ नाम के भन्नुभयो अरे?
सूर्यप्रसाद गैरी।
सूर्यप्रसाद गैरे।
अनि यो अहिले मैले 23 बोरा भन्नाले 1150 किलो आलु बिउ लगाएको अहिले अब हामी यो अहिले ग्रेडिङको कार्यक्रममा छौँ।
उत्पादन। ए हजुर हजुर। दर्शक हामी तपाईँलाई आलु पनि देखाउन सक्छौँ। तपाईँको आलु हेर्नुहोस् त, यस्तो राम्रो छ आलु, एकदम राम्रो उत्पादन गर्नुभएको छ यहाँ चाहिँ हाम्रो सूर्यप्रसाद गैरीजीले। आलु हेर्नुहोस् त, आलु यो आलुमाथि नै हामी बसिरहेको छौँ, यहाँ बस्ने ठाउँ नभए। ल हेर्नुहोस् यो आलु हेर्नुहोस् त, यो सर यो कस्तो आलु? यो अरू ठाउँमा त जस्तै हाम्रो घरतिर लाउँदा त्यस्तो आलु हुन्न नि सर।
यो जनकदेव जातको आलु हो।
यो भन्नाले यसको चाहिँ बिउ बिजन नै अलग हो कि कसो?
होइन, बिउ जस्तो यहाँ आलु जति देख्नु भएको छ यो 5वटाको नाम भएको आलु छ, छुट्टा छुट्टै एक थरी आलु छैन है।
हजुर, ए हजुर
यहाँ इन्भर्टर अनि हामीले सेजिटा, खुमल उज्जवल प्रकार हुन्छ।
हजुर, ए यो आलुको पनि प्रकार हुन्छ।
हजुर,
ए यो चाहिँ कुन प्रकारको आलु हो त यो जुन मैले देखाइरहेको छु अहिले हातमा?
यो चाहिँ जनकदेव हो।
ए भन्नु कि यो चाहिँ ठुलो हुन्छ,
ठुलो त अरू पनि हुन्छ, तर यसको साइज अलि ठुलोमै बढी फल्छ।
तर यस्तो यसलाई चाहिँ खानामा कस्तो हुन्छ अरू आलुभन्दा? खानामा जस्तो तपाईँले यहाँ आलुको ग्रेड यहाँ छुट्याउनु भएको छ, यसमा सबैभन्दा चाहिँ राम्रो आलु कुन हुन्छ?
यो इन्भर्टर साइज इन्भर्टर हाम्रो यो आलु पर्छ,
ए इन्भर्टर भनेको यसो क्यामेरा यसो घुमाउनुहोस् त थोरै। हजुर हजुर,
यहाँ छ यो है। यो इन्भर्टर आलु हो।
ए हजुर, ए ए ए हजुर, यो भन्नु खोजेको यसको भित्र सेतो हुन्छ होइन, अरूमा कुनै कुनै रातो पनि हुन्छ, ए सेतो हुन्छ।
यसलाई यसको बोक्रा त्यति राम्रो हुँदैन है, यसमा सेतो हुन्छ र यसलाई मुस्ताङे आलु भन्ने पनि चलन छ।
ए ए मुस्ताङ आलु। ए हजुर हजुर,
ल अहिले लगभग नेपालमा सबभन्दा मिठो आलुमा यही होला मुस्ताङे आलु।
ए मुस्ताङ आलु। ए हजुर
अनि यसको नाम चाहिँ खास खुमल उज्जवल के अरे इन्भर्टर हो।
हजुर,
यो हाम्रो अहिले वालिङमा सायद अरू कसैले लाउनु भएको छैन होला, मलाई बिउको लागि दिनुभएको थियो यो 5 रोपनीलाई।
ए हजुर, ए 5 रोपनीलाई। तपाईँले अहिले चाहिँ यति आलु चाहिँ कति रोपनीमा लगाउनु भएको थियो?
यो हाम्रो चाहिँ ठ्याक्क कस्तो हुन्छ भन्दा कृषि ज्ञान केन्द्रले एक रोपनीलाई 100 किलो बिउ दिने कार्यक्रम हुन्छ।
हजुर, एक रोपनीलाई 100 किलो आलु।
100, हजुर।
तपाईँले अहिले ठ्याक्कै कति किलो आलु लगाउनु भयो?
हाम्रो 12 रोपनीमा आलु लगाएको थिएँ मैले, त 1150 किलो।
कति किलो? 1150 किलो आलुमा कति उब्जनी भयो त यो?
अहिले हाम्रो लगभग 10 टनभन्दा माथि चाहिँ हुन्छ।
10 टन आलु।
हजुर,
10 टन आलु गाइस, 10 टन थोरै हो?
पोहोर साल मैले अलिक थोरै लगाएको थिएँ, 8 टन
हो। ए अनि जस्तै मैले तपाईँको कुरा काट्ने, जस्तै तपाईँले अब यति आलु अब उत्पादन गर्नुभएको छ, यसको चाहिँ बजार व्यवस्थापन के छ? भोलि बजारमा चाहिँ बिक्ने नबिक्ने कति, जस्तै अब कतिको रेटले चाहिँ बेच्नु? जस्तै अहिले अब 1 किलो आलुलाई चाहिँ कति रेट छ अहिले? तपाईँले चाहिँ कति रेटमा दिनुहुन्छ अहिले?
अहिले अब हाम्रो लोकल हिसाब किताबले 40 रुपियाँ प्रति किलो छ, 40 रुपियाँ।
ए 1 किलो आलुलाई 40 रुपियाँ, प्रति किलो 40 रुपियाँ।
हजुर।
ए
अनि अब हामीले यो त लगभग मैले जसो प्राय गरेर बिउमा जाने आलु मात्रै लगाएको छु।
ए हजुर हजुर
अब यो हामीले जैसी झन्डा लगाएर कोल्ड स्टोरमा राखेर बिउको लागि फेरि निकाल्ने हो।
हजुर हजुर
अनि हामीले 3टा ग्रेडमा हामीले छुट्याएका छौँ आलु है, ठुला साइजका छुट्टै अनि गएर मिडियम साइजका बिउमा, र त्योभन्दा सानो चाहिँ हाम्रो 40 ग्रामभन्दा सानो आलु हामीले खानेमा प्रयोग गर्छौँ।
हजुर, ए अरू आलु चाहिँ बेच्नुहुन्छ।
अरू आलु बेचिन्छ, जस्तो ठुला साइजका आलु हामीले बेचिन्छ
अहिलेसम्म आलुहरू चाहिँ बेच्नु भयो कि कति छ अहिले?
होइन, कोही त बेचियो पनि होइन।
हजुर
अब प्राय गरेर बेच्ने खालका आलु बेचियो।
हजुर,
अनि अब लगभग बिउमा जाने साइजका आलु त अझै ठुला पनि थिए, लगभग अब पौने किलो 800-900 ग्रामसम्मको एउटा आलु फलेको थियो
साइजको। हजुर, जस्तै मैले तपाईँको कुरा काटेँ, अहिले चाहिँ तपाईँले कति 2 टन भन्नुभयो होइन?
भन्नाले उत्पादन 10 टन, 10 टनभन्दा माथि जो होला।
अहिले कति उत्पादन गर्नुभयो? 10 टन आलु, 10 टन आलु उत्पादन गर्नुभएको छ। दर्शकवृन्द, हामी तपाईँलाई चाहिँ एकदम प्रत्यक्ष यहाँ देखाइरहेको छौँ। 10 टन आलु उत्पादन गर्नुभएको छ। यो 10 टन आलुको व्यवस्थापन के छ? बजार व्यवस्थापन, बजारमा कति भाउ पाइन्छ पाइँदैन, तपाईँले कहाँ लगेर बेच्नुहुन्छ? या त ग्राहकहरू यहीँ लिन आउँछन् कि तपाईँले लगेर चाहिँ बजारमा व्यवस्थापन गर्नुहुन्छ कि के छ?
यो अघिल्लो साल मेरो 8 टन आलु उत्पादन भएको थियो।
त्यो तपाईँले कहाँ लगेर बेच्नुभयो?
त्यो हामीले लगेर कोल्ड स्टोरमा राखिएको थियो।
हजुर हजुर हजुर।
अनि ज्ञान केन्द्रको कार्यक्रम आयो, बिउमै बेचियो हामीले। लगभग 80 रुपियाँ प्रति किलो ज्ञान केन्द्रले रेट तोकेको थियो।
ए पोहोर साल?
यो बिउ जुन हामीले लगाइयो अघिल्लो साल जुन हामीले आलु उत्पादन गरेको, मेरो व्यक्तिगत मात्रै 8 टन आलु थियो।
ए ए ए हजुर हजुर। 8 टन आलु, ओहो,
हजुर। र अहिले त्योभन्दा पोहोरको तुलनामा अहिले अलि बढी गरौँ न त भनेर अहिले चाहिँ केही रोपनी अर्काको खेत पनि लिजमा लिएर काम गर्दै जाँदाखेरि अहिले उत्पादन पनि राम्रै छ।
अलि बढी गरौँ। हजुर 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 हजुर।
भनी लगभग सरतर हाम्रो 16-17 प्रति किलो 1 किलो बराबर 16-17 किलोको अनुपातमा उत्पादन हुन्छ क्या।
उत्पादन हुन्छ। भनेपछि तपाईँ चाहिँ विशेष गरेर तपाईँ चाहिँ कृषिमा विशेष गरेर ध्यान दिनुभएको छ भनौँ न। अब तपाईँले वर्षमा 10 टन आलु उत्पादन गर्ने भनेको त एउटा कृषिलाई चाहिँ जस अगाडि बढाउनुपर्छ भनेर चाहिँ लाग्नु भएको मान्छे।
हजुर
तपाईँले चाहिँ अरू कृषिमा अरू के के गर्नुहुन्छ? आलु उत्पादन गर्नुभयो जस्तै अहिले तपाईँले चाहिँ आलु 10 टन तपाईँले उत्पादन गर्नुभएको छ, योभन्दा अलग तपाईँले के के गर्नुहुन्छ?
हजुर।
काउलीहरू अनि अब टमाटर?
काउलीभन्दा यहाँ टमाटर देखिरहनु भएको छ, यो पछाडि हाम्रो टमाटर रहेछ है।
ए ए यो अँ अँ हजुर
अहिले यो टनेल छ, यो पनि हाम्रो वालिङ नगरपालिकाले दिएको टनेल हो।
ए हजुर हजुर हजुर।
आधा आधा अनुदानमा 30,000 हाम्रो नगरपालिकाको लागत र 30,000 हाम्रो 50% हजुर अनुदानमा बनाएको टनेल हो टमाटर।
ए तपाईँको 50%, 50%। ए ए जस अहिले चाहिँ जस तपाईँलाई चाहिँ अनुदानमा तपाईँ चाहिँ खुसी नै हुनुहुन्छ कृषि क्षेत्रमा होइन? के छ, के चाहिँ समस्या केही छ कृषि क्षेत्रमा?
होइन, अब किसान होइन, समस्या त त्यस्तो खास केही छैन होइन।
हजुर
किसानलाई त अब जति गर्दा पनि कमै हुन्छ अब होइन, कमै हुन्छ।
कमाइ हुन्छ भने त अँ हो अँ
अब हाम्रो साधन स्रोतहरूले गर्दाखेरि हामीले जस्तो बुटोलसित अझै हामी यहाँ उ गर्न सकिया छैन।
कनेक्ट हुनुभएको छैन। अझै पनि, अझै पनि। हजुर हजुर
अब हामीहरूको यो त अब हामीले पोहोर साल लाउँदाखेरि फर्स्ट फ्राइस एन्ड चिप्स हाम्रो मणिग्राम साइडमा एउटा कम्पनी छ होइन, उहाँसँग हामीले आलु उहाँ किनिदिने साझेदारीमा पनि लगाएको थियौँ।
हजुर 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 हजुर
तर हामीले उहाँलाई दिनु परेन, उहाँको रेट अलिकता कम भयो, 30 रुपियाँमा उहाँले माग्नुभयो।
हजुर
हामीले बजारमै 40मा बेच्यौँ बेच्ने आलु र बाँकी बिउमा लग्यौँ होइन।
हजुर हजुर
हाम्रो यो जुन सेजिटा जातको आलु छ, यो फ्राईमा जाने आलु हो।
हजुर।
यो सेतो आलु भए पनि एकदम पानी कम भएको।
तपाईँले एउटा कुरा भन्नुहोस्, तपाईँले चाहिँ अहिले तपाईँ 10 टन आलु बेच्नु भने कति रुपियाँ कमाउनुहुन्छ? तपाईँको आम्दानी, वार्षिक आम्दानी कति छ? ठ्याक्कै भन्नुहोस्। उहाँ चाहिँ तपाईँको दर्शकले, हजारौँ दर्शकले हेरिरहनु भएको छ। तपाईँले वर्षमा तपाईँले चाहिँ 10 टन आलु उत्पादन गर्नुभयो, तपाईँको चाहिँ आम्दानी कति हुन्छ यसमा?
अब यस्तो छ कि अब यो बिउमा सबै बिउमा अब बिउमा कति जान्छ, बिउमा
होइन, बिउ कटाएर जस तपाईँको जस एभरेजमा कति हुन्छ होला? तपाईँ 10 टन आलु बेच्दा तपाईँको एभरेजमा कति लाख हुन्छ होला?
अब अहिले लगाउनुहोस् न, अब 10 टनभन्दा कम छैन, माथि जो होला 11-12 टन आलु होला होइन।
छैन हजुर, 12 टनै होला।
अब हामीले प्याकेजिङ अहिले ग्रेडिङ गर्ने काम चलिराखेको छ होइन।
हजुर हजुर हजुर।
ग्रेडिङ गरेर भ्याइसकेपछि बल्ल चाहिँ ठिक यति हो भन्ने कुरो बल्ल त्यतिखेर थाहा हुन्छ के अरे होइन।
होइन, एभरेजमा भन्नुहोस् न। यहाँ चाहिँ तपाईँलाई यति बेला हजारौँ दर्शकले हेरिरहनु भएको छ, दर्शकले पनि बुझ्नु पऱ्यो नि त।
एभरेजमा सर त
स्याङ्जा वालिङमा हाम्रो चाहिँ सूर्य प्रसाद गैरेज्यूले वर्षमा 10 टन आलु उत्पादन गरेर कति रुपियाँ आम्दानी गर्नुभयो त नि? हामीले पनि त्यो त अब दर्शकलाई पनि देखाउनु पऱ्यो नि त।
हाम्रो यस्तो अब यस्तो अब ठ्याक्कै त अब हिसाब गर्न पनि मैले त्यति नजान्ला।
जस एभरेजमा बहिनी कति हुन्छ होला?
अब हाम्रो बिउमा
थोरै आउँछ त। पोहोरको अनुमानमा तपाईँले पोहोर कति
र हाम्रो खायनमा गर्दाखेरि लगभग हाम्रो एभरेज आलुको प्रति किलो 50 देखि 60 रुपियाँ पर्छ हाम्रो है एभरेज।
पर्छ? पर्छ हजुर हजुर।
अब त्यसको हिसाब गर्नुहोस् अब कति पर्छ, अब त्यसमा ठ्याक्कै हिसाब गर्दाखेरि अब हिसाब गर्नु मिल्यो होइन।
हिसाब गर्नुहोस् त बहिनी, कति तपाईँले चाहिँ पोहोर चाहिँ तपाईँले 8 टन आलु बेच्नुभयो, त्यसमा कति कमाउनु भयो?
हजुर। अब यस्तो हुन्छ, हाम्रो लगभग एक रोपनीमा हाम्रो 20,000 जति खर्च निस्किन्छ, खर्च लाग्छ होइन।
होइन, त्यो खर्च कटाएर तपाईँको जस एभरेज, जस तपाईँको एक्चुअल तपाईँको चाहिँ आम्दानी कति भयो?
यो मलाई
कति लाखसम्म भयो होला?
2-3 लाख, 3-4 लाख रुपियाँ भयो होला आलुमा मात्रै है, भयो होला।
अझै धेरै भयो होला जहाँसम्म, जहाँसम्म अझै धेरै भयो होला।
अब
8 टन आलु उत्पादन गरेर आलु बेच्दाखेरि लगभग लगभग तपाईँको चाहिँ 4-5 लाख चाहिँ तपाईँको करस भयो होला है। तपाईँको चाहिँ आम्दानी सबै तपाईँको चाहिँ यताउति सबै कटाएर, बिउ बिजन तपाईँको चाहिँ खेती किसानी तपाईँको चाहिँ यताउति निबे कटाएर तपाईँको जस 5 लाख करस त भयो होला।
पोहोर साल भयो।
अहिले पनि तपाईँको 10 टन आलु तपाईँले बेच्दै हुनुहुन्छ, यसमा पनि तपाईँको 10 लाख करस हुन्छ, अलि अलि हुन्न होला, अलि हुन्न।
हाम्रो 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 यस्तो हुन्छ कि अब यही हिसाब गर्नुहोस् हजुरले, अब लगभग मोटामोटी त 12 टन हाम्रो आलु हुनुपर्छ।
आलु हजुर लगायो भने
11 टन लगाए पनि 11 टनलाई पनि अब प्रति 60 रुपियाँको हिसाबले, प्रति किलो 60 रुपियाँको हिसाबले हिसाब गर्दाखेरि अब कति निस्किन्छ त्यही।
पर हिसाबले हजुर
अब हामी त किसान मान्छे होइन, त्यति हिसाब।
लगभग 6 लगभग 6.5 समथिङ 7 जति पर्छ होला होइन एभरेजमा है। गाई तपाईँले हिसाब गर्नु होला, एभरेजमा त्यति नै पर्छ होला। अनि हजुर ओके। दर्शक पनि यति बेला चाहिँ हामी स्याङ्जा वालिङमा छौँ र वालिङ 13मा छौँ। हाम्रो सूर्यप्रसाद गैरीज्यूसँग थोरै हाम्रो चाहिँ कृषिको विषयमा थोरै कुराकानी गर्दैछौँ। उहाँले चाहिँ यो वर्षमा उहाँले चाहिँ 10 टन आलु उत्पादन गर्नुभएको छ। सर, तपाईँले 10 टन आलु उत्पादन गर्दै गर्दाखेरि तपाईँको चाहिँ घरको आर्थिक अवस्था के छ?
आर्थिक अवस्था राम्रो छ भन्नु पऱ्यो। भन्दै जाँदाखेरि मेरा दुई भाइ छोरा अनि दुइटै छोराहरूको बिहा भइसक्यो।
हजुर हजुर
जेठो छोरामध्ये एउटा नाति पनि छ, अनि 5 वर्ष लगभग भयो नाति पनि होइन।
हजुर ए बस्नु भयो। हजुर
अनि जेठो छोरा मेरो कोरिया, कान्छो पोर्चुगल,
हजुर पोर्चुगल। हजुर भनेपछि जे होस् आर्थिक अवस्था राम्रै छ भनौँ एक हिसाबले, बुझ्नुभयो राम्रै।
अनि जेठी बुहारीले नगरपालिकामा जागिर पोषण अधिकृतमा पोस्टमा जागिर खाँदैछन्।
ए हजुर हजुर
आर्थिक अवस्था नगरिकन बसेर खाँदा पनि खासै फरक नपर्ने।
खासै फरक नपर्ने जस्तो छ देखिन्छ।
हजुर
तर पनि तपाईँ चाहिँ अब कृषिमा चाहिँ वर्षौँदेखि लागिरहनु भएको छ। तपाईँले चाहिँ वर्षमा तपाईँले 8 टन 10-12 टन आलु उत्पादन गरेर बेच्नु भनेको सानो कुरा होइन, हो कि लगाउनुहोस् त।
हजुर। यो कस्तो भन्दाखेरि मलाई
यसमा चाहिँ तपाईँको यसो तपाईँले यत्रो आलु लगाउँदै गर्दाखेरि घर परिवार कतिको सफर हुन्छ? तपाईँले चाहिँ बाहिरी जस्तै अब हुन्छ नि, अब जस्तै दिन प्रतिदिन मान्छे खोजेर काम गर्नुहुन्छ या तपाईँको घर परिवारले मात्रै गर्नुहुन्छ यत्रो काम?
होइन घर परिवारकोबाट पनि सहयोग छ।
सहयोग हुन्छ, बाहिरी मान्छे लगाउनु पर्यो।
अब यत्रो काम गर्दाखेरि बाहिरी मान्छे त लगाउनु पर्यो है।
जसै पनि 10 टन आलु उत्पादन गर्नुभएको छ है, 10 टन थोरै होइन, 10 टन।
अनि कस्तो छ भन्दाखेरि मलाई माटोमा खेल्न अति म खुसी हुन्छु कि।
खुसी हुन्छ। हजुर
र म यो हाम्रो सिटिभिटीबाट पनि मैले तालिम लिएर अहिले के अरे 2-3 वर्ष अघि लगभग जेटिओ सहायक जेटिओको प्रमाणपत्र मसँग छँदैछ होइन।
सिटिबिटी। ए हजुर हजुर ए हजुर हजुर हजुर
लगभग 27वटा देशमा चल्ने प्रमाणपत्र पनि छ।
हजुर
र मलाई कृषिमा भनेपछि उत्पादन भए पनि नभए पनि माटोसँग खेल्न मन
नभए पनि खेल्ने हो, जो भए पनि नभए पनि कृषिमा चाहिँ कन्टिन्यू लाग्ने हो।
लाग्यो।
जस्तै सर म तपाईँलाई यो कुरा राख्दै गर्दाखेरि त जस्तै तपाईँ चाहिँ वर्षौँदेखि तपाईँ कृषिमा लागिरहनु भएको छ होइन, यसमा चाहिँ के के समस्याहरू आउने रहेछन् यो कृषि क्षेत्रमा क्या? जस्तै तपाईँले अहिले आलु उत्पादन गर्नुभयो, जस्तै अब कहिले चाहिँ अब टमाटर होला, कहिले चाहिँ अब आलु काउली गोपीहरू अन्य अन्य सब्जीहरू होला, त्यसमा चाहिँ समस्याहरू के आउने रहेछ चाहिँ?
समस्या खासै आलुमा भनेको एउटा मेन समस्या भनेको डडुवा हो है।
डडुवा हो। हजुर
अब डडुवाको पनि अहिले हामीहरूसँग विषादीहरू प्रशस्त मात्रामा नर्मलदेखि उच्च क्वालिटीसम्मका छन्, त्यसको रोकथाम गर्न सकिन्छ।
क्वालिटीमा छ। हजुर हजुर
तर जस्तै महामारी परेर 10-15 दिन लगातार पानी पऱ्यो भने त त्यो बेलामा त अब गाह्रो भन्दा पनि राज्यको कस्तो छ भन्दा 75% अनुदानमा हाम्रो बिमा पनि हुन्छ है।
पऱ्यो भने अहिले त गाह्रै हुन्छ होला। बिमा पनि हुन्छ। ए हजुर हजुर
बिमा हामीले यतिन्धरी गरिएको छैन।
हजुर
राज्यको पोलिसी पनि राम्रै छ बिमामा।
राम्रै छ बिमामा।
2 रोपनीभन्दा माथि भयो भने बिमा गर्न पाइन्छ प्रत्येक जुन खेतीमा पनि।
हजुर हजुर अब ठ्याक्कै बुझ्दाखेरि तपाईँले चाहिँ वर्षमा कृषि क्षेत्रबाट चाहिँ कति आम्दानी गर्नुहुन्छ वर्षमा वार्षिक सबै कुरा तपाईँको आलु टमाटर काउली गोबी लिएर हर कुरा तपाईँ जति पनि कृषि क्षेत्रमा लगाउनुहुन्छ उत्पादन गर्नुहुन्छ, वार्षिक आम्दानी कति छ तपाईँको?
अब यस्तो ठ्याक्कै हिसाब त हामीले राखिएको छैन होइन।
जस एक्चुअली जस तपाईँको चाहिँ यसो जस नर्मल्ली तपाईँको सबैबाट तपाईँको वार्षिक आम्दानी 10 लाख छ कृषिमा
जे होस् हाम्रो 10 लाख त हुनु पऱ्यो नि त, 10 लाखभन्दा माथि त छ, कम छैन।
हुनु पर्यो। जसो पनि वार्षिक, ए मासिक त होइन कि वार्षिक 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 जस आलु तपाईँले अहिले 10 टन उत्पादन गर्नुभयो, त्यस्तै गरेर अरू काउली टमाटरबाट चाहिँ वार्षिक तपाईँको 10बाट माथि नै छ एभरेजमा लगाऊँ 10-12-13 लाख रुपियाँ वार्षिक।
वार्षिक अरू हजुर हजुर
अनि अरू बाख्रा पालनहरू के गर्नुभएको छ?
बाख्रा पनि छन् हाम्रो। अब 3टा भैँसी
बाख्रा पनि पाल्नु भएको छ, 3टा भैँसी पाल्नु भएको छ।
छन्, अनि एउटा थोरै पाडो छ है।
ओहो,
दिनको 10 लिटर दुध जान्छ।
दिनको दुध पनि बेच्नुहुन्छ?
हजुर, 10 लिटर बेचिन्छ।
10 लिटर दुध कहाँ लगेर बेच्नुहुन्छ?
हाम्रो झलुङ्गे बजार नजिकै छ, झलुङ्गे बजारमा बेचिन्छ।
ओहो
मैले पोहोरको कुरा यसो सानो भन्न छ कि पोहोर आलु धेरै हामीले यत्रो धेरै आलु लगाएको भनेको पोहोरबाट यता है,
हजुर भन्नुहोस् त, थोरै अगाडि आउनुहोस्। भन्नु
अहिले गएको सालबाट।
हजुर
अनि यत्रो आलु नराखौँ सानो।
तपाईँको शुभ नाम भनिदिनु पहिला, उता हेरेर।
मेरो सीता गैरी, ल नमस्कार छ।
नमस्कार। ल भन्नुहोस्, कन्टिन्यू गर्नुहोस्।
अनि यत्रो आलु सिङ्दा लगाएर राख्दाखेरि बिकेन भने पछि ल तपाईँको आलु बिकेन भने यत्रो लाखौँको आलु लगाएर राख्दा नराखौँ हो, सस्तो सस्तो लगाएर दिउँ पसलमा भनेको।
हजुर हजुर हजुर
अनि उहाँलाई कराएँ भन, छोरी मान्छेको बानी कराउने बानी के रे, कराउँदाखेरि बुहारीले के भन्यो भने मम्मी यस्तो गर्नु हुँदैन, यो कृषि गर्नेलाई एकपालि अब मान्छेले जुवा खेलेर भ्याएछन्, होटेलमा खाएर भ्याएछन्, बुवालाई छोडिदिनुहोस् भनिन्।
बानी हजुर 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 खाएर भइहाल्छ। हजुर।
अब जुन कम बुहारी
तपाईँको यहाँ चाहिँ बुहारी के नाम, शुभ नाम भनिदिनुहोस् न, यहाँ बुहारी पनि यहाँ हुनुहुन्छ।
मेरो नमस्कार, मेरो नाम चाहिँ रूपा पाठक गैरे, उहाँकी चाहिँ जेठी बुहारी।
हजुर। ल भन्नुहोस्, कृषिमा तपाईँले कतिको साथ दिनुभएको छ यहाँ तपाईँको सासू ससुरा भन्नु पऱ्यो नि, दसैँ सासू ससुरा भन्यो ल।
हो नि हो।
साथ त भ्याउँदाखेरि र सकेसम्म त दिन्छु, तर म व्यस्त पढ्न पनि म पढ्दैछु, मास्टर डिग्री भर्खर सकेँ।
हजुर हजुर हजुर।
अनि जागिर पनि मेरो जागिर छ ग्वालिङ नगरपालिकामा स्वास्थ्य शाखामा पोषण अधिकृतको रूपमा काम गर्दैछु।
जागिर कहाँ गर्नुहुन्छ? जब ए नगरपालिका, ए स्वास्थ्य शाखामा तपाईँ? ए हजुर।
जागिर पढाइ गर्दाखेरि त्यति समय दिन चाहिँ भ्याउँदिनँ, भ्याएसम्म चाहिँ काम अलिअलि गर्दै पनि रमाइलो गर्न म जान्छु, खेतमा चाहिँ जान्छु।
भ्याउँदैन, जस्तो भ्याएसम्म दिनुभएको छ। आहा, कति ज्ञानी बुहारी, जागिर पनि गर्नुभएको छ, प्लस यहाँ चाहिँ आफ्नो घरमा सासू बुहारीलाई चाहिँ अब सघाउनु पनि भएको छ, यत्रो कृषि गर्नुभएको छ, एकदम राम्रो। यो एउटा तपाईँको यो उदाहरणीय यो चिज हो क्या, यो कुरा चाहिँ हो कि ल भन्नुहोस् ल।
हजुर हजुर।
हामी चाहिँ थोरै कन्टिन्यू यता जोड्न चाहेँ मैसँग भन्नुहोस् त।
त्यहाँबाट बुहारीले भनिन् अब बुवालाई त्यसो नभन्नु मम्मी, अब 2-4 लाखको नोक्सान भयो भने हुन्छ, अब फाइदा भयो भने हुन्छ भनिन्।
हजुर हजुर।
ल त तिमी कमा, म त फतफत कराउने मात्रै हो, गर्ने त यिनीहरूले नै हो, अब तिमीले त्यसो भने त के बोल्ने त भन्ने, मलाई त पिरै सानो मन त होला नि, अब यताउता पनि डुल्दिनँ के तार घर।
कराउने हो, यहाँले नै हो। सानो हो त।
त्यहाँबाट पछि आलु लहर राखेपछि
तर कतिपय ठाउँमा त सासू बुहारी चाहिँ नमिलेको अवस्था पनि देखिन्छ, यहाँ त एकदम मिलेर बस्नु भएको रहेछ, मिलेर काम गर्नुभएको रहेछ है।
ए यो संसार त हेर्नु, यो यस्तो संसार हो, छोरीले सुख दिएर भने बाबुआमालाई सुख हुँदैन हेर्नु, छोरैले माया मानेर पनि खासै न्यानो माया बाबुआमालाई हुँदैन।
हजुर। हुँदैन, हजुर। हुँदैन, हजुर
बुहारी अब जस्तै यिनी आइन् नि, अब मलाई अहिले कस्तो भएको थियो भने रूपा नआउँदाखेरि आजै रूपा नआउँदिनँ, आजै यिनलाई परीक्षा हुने परेको भन्ने के जस्तै हजुर आउँदा
हजुर। ए हजुर हजुर।
बिहान आउने अरे भन्दा मलाई यस्तो भएको थियो उहाँ नआइदिए हुँदो, उनी छैनन् भनेर मलाई
ए हजुर। ए भनेपछि बुहारी बिना तपाईँ यस्तो है ल नि दसैँ, किनभने हाम्रो समाजमा कतिपय ठाउँमा हामीले देखिन्छ होइन, सासू बुहारी एकदम झगडा गर्ने, अब कुटाकुट पनि हुन्छ धेरै कुराहरूमा होइन, तर यहाँ चाहिँ एकदम मिलेर बस्नु भएको रहेछ, एकदम खुसी लाग्यो हामीलाई चाहिँ।
एकदम। अनि हामीले खेती गरे पनि यिनले कस्तो गर्छन् भने शुक्रबार आइन् भने सिधै खेताम अटो उयो स्कुटी लिएर आउँछिन् र सानो खानेकुरा केही ल्याएर अनि ठुस्स बसेर खाएर
हजुर। हामी थोरै आलुमाथि नै बस्यौँ है, फेरि आलुमाथि किन बस्नुभयो भन्ने चाहिँ नभन्नु होला।
अनि
हजुर
यिनले केही ल्याएर त्यो खेतमा हामीले यिनले ल्याएको चिज बाँडेर खाएर त्यहाँ अब कसो गर्ने आमा, घर जाने कि केही काम गर्ने भन्दा त मलाई कस्तो हुन्छ भने ल मम्मी आजको भत्ता मैले लाख पाएँ लाउनु भनेर दिँदा भन्दा मलाई ठुलो हुन्छ हेर्नुहोस् एउटा कुरो।
हजुर। हो हो हजुर।
अर्को कुरो छोराछोरीले आमा भनेर यताउता आएर बोलाएपछि फेरि अर्को लाख थपिन्छ हेर्नुहोस्।
अर्को लागि हजुर हजुर।
यो कामको त यो त रमाइलो हो कि यी जान्छन् एउटै काममा हिँड्दा यो बोल्ने कुरो हेर्नु।
रमाइलो हो। हजुर
अनि खेती अनि कसको खुसीले गर्नुभएको भने उहाँलाई सोध्नु भएको थियो नि अरूले, यो कस्तो हो भने सन्तान हुर्की पर पर टाढा टाढा काममा लाए होइन, अब नाति नातिना पनि यसो 2 वर्ष लिने अथवा 2 बार स्कुल जान्छन् हेर्नु, तिनलाई कहाँ लिन्छ छैन।
हजुर हजुर। सन्तान हजुर ल हजुर हजुर। यसो जान्छन् हजुर, कहाँ हजुर
खेतमा गएर आफ्नो बनेको खेती हेर्दा हेर्नु दिनको लाख रुपियाँको खुसी दिमागमा जान्छ हेर्नु, त्यो खुसीले हामीले गरेको।
हो हजुर हजुर।
त्यहाँबाट ए धेरै कहिलेकाहीँ यिनीहरूले पनि भन्छन् फेरि अब यो देख्न रमाइलो मान्छिन्, खुसी पनि मान्छिन्, खेतरा आउँदैन जान्छन्, हामी खेत आउँदैन सिधै तल्लो बाटो जान्छन्। त्यहाँबाट कहिलेकाहीँ थाकेर आउँदैन, यत्रो त नगरम भयो क्या मम्मी, गाह्रै भयो होला भन्छ। तँलाई गाह्रो नभए हामीलाई भएको छैन है भन्यो।
भएको छैन।
अनि अब
भनेपछि बुहारीलाई पनि यति माया मान्नुहुन्छ तपाईँले चाहिँ? ल छोरी भएर तपाईँको चाहिँ छोरी हुनुहुन्छ?
छैनन् छैनन्, मेरो छोरी थिइन्, अब सानैमा बितेकी हुन्।
ए ए ए हजुर। ए हजुर।
अनि अब छोरीले पनि खासै के गर्छन् भने मलाई थाहा छैन।
छैन।
अब कामबाट आएर हिजो आलु बनाउनु लगाएको थियौँ, अब मलाई यस्तै यस्तै कुराले यस्तो हुन्छ, यति म डुब्छु हेर्नु।
हजुर
चिया हजुरले पिउने हो कि मैले मात्रै हो भनिन्। अब यहाँ हामीले 2 पालि पिइसकेका थियौँ चिया।
हजुर हजुर।
अनि अब यिनी पनि आसी चिया नखाँदा फेरि त्यो चियाको स्वाद हुन्न हेर्नु।
ए भनेपछि बुहारी नआउँदा जेसम्म
अनि अब यिनले चिया लिएर आइन् र त्यहाँबाट छुट्टै रमाइलो 3 पालि भयो सन्चो भएन भनेको थियो ती नानीले। अब के गर्ने त, अब सन्चो हुने टब्लेट दिमाग सन्चो हुने टब्लेट नै त्यही हो।
ल हेर्नुहोस्, अब ल हेर्नुहोस्, सासू बुहारीको माया सुन्नुहोस्।
अब यिनी आएर चिया खाएपछि त्यो टब्लेट छुट्टै हुन्छ।
हो
अब सानीले पनि घर यस्ता मान्छे अहिले भर्खर दुई
भनेपछि बुहारी नआएसम्म चिया पनि खाएको मिठो लाग्दैन, मिठो लाग्दैन।
मिठो लाग्छ बुहारी भन्नाले अब दुईटा बुहारी
यसो बुहारीलाई फोकस गर्नुहोस् है त, हामी यहाँ बोल्दैछौँ।
मलाई यस्तो पनि लाग्छ यो खुसी सधैँ रहोस्, यस्तै दिन भओस्।
सधैँ रहोस्, यस्तै दिनुभयोस्।
सम्पत्ति भन्ने कुरा हेर्नु चुलो जस्ताको पनि जल्यो छ, जल्यो छ।
चुलो त्यस्तै हो। हजुर हजुर
मैले अरूका आमाहरूलाई नि भन्छु, यो छोरीलाई दिने हो लुकाएर, यो छोरालाई दिने हो लुकाएर पनि नभन्नु, किनभने यो पनि त पढाएर आउँछ अथवा उहाँ कति थोक टेन्सन परेको छ।
हजुर कति टेन्सन हुन्छ।
अब मेरो मनले कहिलेकाहीँ यो आउँदा चिया खान्छस् भन्छु, कहिलेकाहीँ कामैमा हुन्छु कि धेरै जसो।
ए हजुर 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 हजुर
म बसेको बेलामा यिनी आउनन् है, मलाई तिमीभन्दा पनि पर भयो जस्तो लाग्छ, छोरछोरीलाई त नै भन्नु मन लाग्छ।
त नै भन्नुभयो।
अनि यिनीहरू आउँदाखेरि कस्तो हुन्छ नि, चिया पिउँथ्यौ भनेर सोध्यो, अनि नसोद्धाखेरि कस्तो मेरो छोरो मेरो छोरी आउँदाखेरि यत्रो बेर 9 बजे यहाँ निस्कन पर्छ, दिनभर छोड्दा त अब ट्याप्प सँगै गएर बसिँदो हो नि होइन।
हजुर निस्कनुपर्छ।
अब नबस्दा ए भगवान् मैले पाप गरेँ कि, तिनी कस्तो मुडमा पो आइथिन् कि, उहाँ झगडा भएर पो आइथिन् कि, कुनै काम बिगारेर आइथिन् कि, मुड खराब भएर आइथिन्।
हो हो हो। ल हेर्नुहोस्, यस्तो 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 कुरा बुझ्ने सासू चाहिँ मैले सायद पहिलोचोटि नै देखेँ होला सायद।
अनि त्यहाँ मलाई फेरि मैले बुझ्थिनँ होला, मेरो श्रीमान कलम लिएर हिँड्ने, अब अफिसमा गर्ने भए पनि मैले बुझ्थिनँ होला।
हजुर
मैले छोरा पढाएर ठुला बनाउँछु, लेक्चर बनाउँछु भन्ने मेरो सपना हेर्नु।
थोरै यता घुमाउने
मैले यो खेत गर्दाखेरि पनि उहाँ विदेश हुँदाखेरि पनि मैले 10 पढ्ने बित्तिकै ठुलो छोरालाई काम धेरै गरेपछि त काम गर्नु पर्यो भनेर मैले काठमाडौँ पठाएको।
पऱ्यो। हजुर हजुर
उति धेरै त पढेन, अब दाइ दिदी भएनन्, बाउ विदेश, अब अलिक छोडिदिएँ, जुन बेला नछोड्ने त्यही बेला छोडिदिएछु कि त्यसलाई।
हजुर हजुर हजुर। ए
अब कब्जामा भएन, अलि पढाइ बिगाऱ्यो उहाँ गएर।
हजुर
त्यहाँबाट यिनले पढेर जाहेर खाने दिन त हेर्नु, म एक हप्ता त यिनले जाहेर भन्न त यो सुन्दाखेरि पनि ए दाम नदेखे कि भन्लान्, मेरो छोराले दुःख पऱ्यो भने 3 लाख महिना कमाउँछ है जेठाले होइन, झुप्रामा बसे पनि दुःख छैन।
भन्लान्। हो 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 जेठाले। ए उहाँ चाहिँ जेठाकी श्रीमती।
हजुर, झुप्रामा बसे पनि दुःख छैन।
हजुर ओके छैन।
कान्छो छोरो कान्छो गएपछि बल्ल काम गरेँ कि मैले गर्न नदिएर, अहिले आलुमा गोड्न पनि दिएन, काममा नजा भनेर उसलाई आँखा चल्न पर्ने त्यस्ता छन् छोराछोरी।
हजुर काम नजानु। मैले थोरै तपाईँको थोरै कुराहरू काटेँ, थोरै यहाँ सासु बुहारीलाई नै थोरै जोड्न चाहेको छिन्।
त्यहाँबाट
दस बजी हामीले चाहिँ अब समाजमा यस्तो धेरै कुराहरू देखिन्छ होइन, सासूले बुहारीलाई अब सपोर्ट नगर्ने, अब अरूकी छोरी भनेर चाहिँ आएर हेला गर्ने होइन, यस्तो खालको चाहिँ समाजमा देखिन्छ नि। तर तपाईँको परिवारमा चाहिँ एकदम राम्रो रहेछ क्या, सासु बुहारीमा पनि एकदम मिलेको सम्बन्ध, एकदम खुसी लाग्यो मलाई चाहिँ।
यिनले जागिर खाएर आउने दिन त
किनभने तपाईँले पनि यो कुरा चाहिँ अलिकति बुझ्नुपर्छ। यहाँलाई हेरेर तपाईँले पनि तपाईँको घरमा कसैकी छोरी बुहारी भएर आउँदै गर्दाखेरि तीलाई पनि बुहारीको रूपमा आए तापनि उनलाई चाहिँ एउटा छोरीको बराबर माया ममता दिनुपर्छ भन्ने चाहिँ एउटा सन्देश हो कि ल
हो नि, यो त छोराको संसार हेर्नु, बुहारी नरुचाउनु भन्नु त छोराको अँधेरो मुटुमा किलै हानेको हुन्छ हेर्नु।
संसार हो, तपाईँले यो कुरा बुझ्नु पर्यो। हो हो त नि,
ऊ नभए त ऊ निदाउँदैन नि, अनि उसँग रिसिएपछि उसलाई बाबुआमा त बडा माया मान्थ्यो नि उसले।
हो निदाउँदैन नि। जस्तै तपाईँले बुहारीलाई माया गर्नुभयो भने भोलि
बल्ल छोराले मलाई माया गर्छ, बल्ल छोराको संसार पनि राम्रो हुन्छ के।
बल्ल छोराले तपाईँलाई माया गर्ने हो के अरे, बल्ल छोराको संसार पनि राम्रो हुन्छ। तर यहाँ समाजमा मान्छेले बुझ्दैनन्, बुहारीलाई चाहिँ पेला पेलै हुन्छन् सासूहरूले। अब छोरा रिसाइरहेको, छोरा किन रिसाउँछ भन्दाखेरि अब बुहारीलाई चाहिँ अब सासूले बुहारीलाई चाहिँ माया नमान्ने, कुट्ने पिट्ने, खाना नदिने, या मेरो घर आइस यत्रो सम्पत्ति के ल्याइस् भन्ने खालको विभिन्न तरिकाहरूको कुराहरू टर्चरहरू दिने गर्छन् सासूले चाहिँ बुहारीलाई। त्यस कारणले गर्दाखेरि छोरा आमाबाट चाहिँ छोरा टाढा हुने कारण पनि सायद यही नै होला। जो
छोरालाई भन्दा अझ बढी गर्नुपर्छ कि बुहारीलाई त, छोरालाई त क्यार्न पर्छ, अब साह्रै छोरो मान्छेलाई मेकअपै गर्नु पर्दैन, फकाउनै नि पर्दैन।
बुहारीलाई ल बुझ्नुहोस् है तपाईँले, क्यार्नु पऱ्यो। बुहारीलाई माया गरियो भने छोरासँग यसै राम्रो भइन्छ भन्ने कुरा तपाईँको।
बुहारीलाई जति बेसरी त्यही हो। मेरी बुहारीले जारी खाने दिन त म त 2 दिन त साँच्चै खुसी हुँदा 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 एक्लै हाँस्दै हिँडेँ कि यिनले नाम निकाल्दा।
ओहो ए अँ
अब छोराहरूले जागिर खुवाउने रहर मेरो, यिनले खाँदा।
रहर मेरो अँ
अनि सानीलाई पनि मैले कहिलेकाहीँ भन्छु कि त्यो कसेर लाएँ भने ठुली नभऊ है तिमी, त्यो कसेर लाएर मैले के कानै मान्दिनँ हेर है।
न हो हजुर अँ
बरु सोझी बुहारीभन्दा त बरु सासूलाई जो रिगाउन सक्ने बुहारी परेकै राम्रो रहेछ हेर्नुहोस्।
ए सासूलाई रिहाउनु भन्ने
किन होइन, सोझी बुहारी परेर भाँडा मजाएर मैले जितेँ भन्नभन्दा सासूलाई जो रिगाउन सक्ने बुहारी ठिक।
भन्नुभन्दा
किनभने म त सुन्नु, मैले छोरा पाएर बुहारी ल्याइसकेँ, नातिलाई त भइसकेँ, यिनीहरूका त जीवन लामो छ नि, अब त मैले सक्दिनँ भनेर बसिनु हुन्छ नि।
सुन्नुहोस् है, ल्याइसक्यो भइसक्यो, लामो छ नि,
त्यो लाठीले कति दिन भाँडा मार्ने, त्यो छोरालाई कहिलेसम्म दुःख।
हुन्छ हुन्छ हो त नि, दुःख
बुहारी एकदम टाठो चतुरो, केही सल्लाह गर्दा बुहारीसित लिन पाइयो नि बल्ल त्यो घर बन्छ हेर्नु, बुझ्नुभयो?
चतुरो त्यो गरेर भन्छ। ल दर्शक सुन्नुभयो नि एकदम।
किनभने हाम्रो अलिकति पुरानो जमानाको हुन्छ, हामीलाई पुरानो अब त यो हो नि मम्मी भनेर आफूलाई सिकाउने चाहिँ बुहारी आउनु भन्छु है मैले।
भन्न खोजेको उहाँको कुरा चाहिँ के भन्दाखेरि अलिकति बुहारी भइसकेपछि टाठी बाठी हुनु पर्यो भन्न खोजेको कुरा।
बेसरी जानेको टाठी बाठी
होइन, हाम्रो समाजले
मैले गरेको गल्ती पनि बुहारीले मिलाउन सक्छ।
होइन, हाम्रो समाजले त के भन्छ भन्दाखेरि कतिपय ठाउँमा चाहिँ बुहारी चाहिँ लाठी भइदिए हुन्थ्यो, केही बोल्नै नसक्ने, केही नजान्ने, जसरी हुन्छ यसलाई चाहिँ दबाउनै पाए हुन्थ्यो भन्ने खालको समाज पनि छ नि त हाम्रो नेपाली समाजमा।
बिचरा उनीहरू यस्तो गरा, तिनीहरूलाई पनि दोष नदिउँ। उनीहरूको हेर्दा अहिले हामीहरू बिहा गरेर आएको देख्दा, हामीले गरेको देख्दाखेरि हाम्रो कुराहरू गर्दा हाम्रो उपन्यास जस्तो छ होइन।
उपन्यास जस्तो छ एकदम।
अब 20 वर्षको अघि पछि पनि उपन्यासै भयो होइन।
भयो भयो भयो, हजुर,
मैले जेठो छोरो पाएर के अरे छोरी पाउँदाखेरि बच्चा जन्माउँदा साल काट्ने कुरो पनि थिएन, के हो नाल काट्ने कुरो पनि थिएन, जेठो हस्पिटलमा पाएँ।
बिचरा
अब त्यो लिएर बस्ने हो भने जानिनँ, व्यथा लाग्यो, एक्लै पाएँ।
हो
अब मैले यी बुहारीलाई भन्नुहुन्छ र अब यही आलु बट्याउने जे कति कान्छी बुहारी मेरो आलु बट्याउन आएछ कि यो बाल्टी उचाउनु लाग्दैन त्यसले, उचाल्दिनन् अहिले।
हो, हजुर,
अब त्यो भनेर हुन्छ र? अब लाटी बुहारी पाउनु भनेको त घरै लाटो बनाउनु हो भन्छु है मैले।
घरै लाटो,
मेरो ख्यालमा नाति लाटो, त्यो परिवार लाटो, सबै लाटो, सबै लाटो हुनु हो।
नाति लाटो, परिवार सबै लाटा, सबै लाटा भनेपछि जे होस् बुहारी भनेको चाहिँ जस्तो
अब नयाँ पिँढी भनेको त टाठै आउनु पर्यो, हामीलाई सिकाउने हुनु पर्यो कि
टाठै हुनु पर्यो। जे होस् अब आउने बुहारी चाहिँ सासूलाई सिकाउने हुनु पर्यो।
हुन ल, हामीले त जानिएन नि त, जानेकै आउनु पर्यो कि सबै कुरा।
हामीले जानिएन हो त नि, जानेकै आउनु पर्यो।
हामी त अब त बुहारी हो, छोरो हो, नाति हो, ले यो गर भनेको मात्रै जान्ने हेर्नु अब त।
हजुर,
अब म रूपासँग मलाई रूपालाई गाली पनि गर्छु, तर रूपाले यो होइन है आमा भनेपछि पक्का होला भन्छु मैले।
किनभने कस्तो हुन्छ भन्दा पढे लेखेको मान्छेले चाहिँ बुझ्छन् क्या जे होस्।
उनले जानेकी छन्, बुझेको होला होइन।
किनभने तपाईँको बुहारीले पनि तपाईँलाई चाहिँ आमा बराबर मान्नु भएको छ, तपाईँले अब बुहारीलाई छोरी बराबर मान्नु भएको छ र अब तपाईँले उनलाई चाहिँ गाली गर्दा पनि उहाँले चाहिँ अब त्यति साह्रै त्यो मनमा लिनुहुन्न।
अब मान लिन अचाल अलि बढी गाली गर्न लागेको छु उनलाई अघिभन्दा।
ए किन नि, किन काम गर्नुहुन्न उहाँले?
अब के म यस्तो यस्तो रहेछ नि, त्यस्तो होइन, यस्तो रहेछ, माया नलाउँदाखेरि बुहारीलाई ठिक्क बोलिँदो रहेछ।
उहाँले काम गर्नुहुन्न राम्रोसँग, त्यही भएर गाली गर्नुहुन्छ? हजुर हजुर,
ए यो गर ऊ गर, अब चाहिएको बोल्ने नचाहिएको नबोल्ने रहेछ।
नबोल्ने, हजुर, धेरै बोल्ने,
माया लागेपछि कस्तो रहेछ भने अब यो उहाँ पिँढीमा बसी नि, ए बस्नै परे पनि यहीँ बस्थेँ त मैले गर्दै बोल्दै गर्थेँ नि।
हजुर हजुर, ए
ए कता बसेको छस् र भन्दा उनले कुन रूपले सुन्छिन् होइन, तर मेरो भाषा उनले बुझिन्।
सुन्छिन्, बुझिन्,
कता हो र तिमी बसेको भने तिमी पनि आउँदैन कि फेरि मान्छे आएर पाहुना लोकतारलाई तिमी हो, खासै माया तँ जो भन्दा आउँछ हेर्नु, रमाइलो मलाई तँ भन्दै आउँछ।
ए हजुर, तिमी हो, ए तँ ए ए कहाँ हो उहाँको चाहिँ माइत कहाँ हो?
त्यहाँ माइती चोक हो
कहाँ छुको भने कहाँ हो?
उदिया चौरमाथि।
ए उता ए ए अनि उहाँहरूको चाहिँ लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो? मागेर बिहा गर्नुभएको कसो हो?
ए हामी जो बुढा माग्न जानुभएको, अझ कस्ती केटी माग्नु भयो, कस्ती केटी एक कप चिया खाएर माग्छु भनेको थिएँ मैले, कुरो छिरेर आउनुभयो भने दिनभरि रुवाएँ कि म।
ए अँ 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 ए हो, ए अँ ए मागेर बिहा गर्नुभएको?
श्रीमान घर कुरो भ्याएर आउनु पाउँछ र घर।
हजुर, अँ
मैले घर त दिदीको घर उयो चोका नजिकै थियो, एक कप चिया त्यो केटीले पकाएको खाएर त्यो केटी हेरौँला भन्ने मेरो मन, कुरो भ्याएर आएछ नि दिनभर रुवाएँ।
ए अँ ए कुरो भ्याएर आइसक्नु भएछ हो, तपाईँले के भन्दै भन्नु भएन? ओहो, होइन जस्तो भए पनि राम्रै बुहारी पाउनु भएछ, पढे लेखेकी चाहिँ बुझ्ने भगवान्
त्यहाँबाट भगवान्ले, ए भगवान्को अगाडि कसैले केही आँखा छल्न सक्दैन हेर्नुहोस्।
सकेर रहन्छ अहिलेसम्म भनौँ न। हो,
मलाई जस्तो खोजेको त्यस्तै। दुईटी चाहिँ सधैँ कुशल छन्, अर्की पनि चर्को बोल्दैनन्, मधुरो बोल्छिन्।
हजुर, अँ हजुर,
जतिजना खेताला भइरहन्छन्, बनाइरहन पर्छ खाना घर बसे पनि।
भइरहन्छ, हजुर, हजुर हजुर,
धेरै हामी खेतरै हिँड्छौँ, अर्थ नभए उपति नभए साँझ पऱ्यो त्यसै खेती झर्ने बानी चाहिँ छ कि त्यसै घुमेर भए आउने।
हो। ओके दर्शकवृन्द, हामी यहाँ चाहिँ अब धेरै लामो कुराकानी पनि गऱ्यौँ है।
धेरै अझ एउटा कुरा म भन्छु, मैले के भन्छु भने अरू आमाहरूलाई पनि एउटा दुःखले हामीले गरेको होइन, गरे हुन्छ भनेर एउटा कुरो देखाएको पनि हो।
अँ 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 ल ल ल, अँ गरेको होइन, गऱ्यो देखाएको पनि हो।
अर्को कुरो उहाँलाईहरूले प्रश्न गर्नुभएको थियो कृषिबाट के दुःख छ, के छ के छैन भनेर उहाँ सरलाई सोध्नु भएको थियो।
अँ हजुर हजुर, अँ अँ जवाफ यहाँले दिनुहुन्छ।
कृषिमा कस्तो भन्दाखेरि अब यो अब हामीले स्याङ्जा पुर्याउने हो आलु, एक त हामीले जति यहाँ उब्जाउने हो त्यो स्याङ्जालाई त सकिन्न, यिनीहरूले उब्जाउँथे पनि हाम्रो घर सम्पन्न छ, हामीलाई यो लाएर गरेर खान पर्ने स्थिति होइन कि अरूलाई पनि देखाउन, लौ नेपाल भ्याइयो भ्याइयो, लौ नेपाल तुरियो, जम्मै उहाँ नगए भात खान छैन, चुलो जल्दैन पनि भनेका छन् नि।
हजुर हजुर, सकिन्न, हजुर हजुर, छैन छैन, अरूले पनि गर्नु पर्यो भन्ने एउटा चाहिँ उदाहरण छैन। ए भने जस्तै अब विदेशबाट आउने दाजुभाइलाई के भन्नु, जस्तै अब विदेशबाट आउँछन् नि होइन, अब नेपालमा केही छैन, अब रोजगार भएन, रोजगार भएन, काम भएन, यताउति के गर्ने होला, अब सबै अब हजारौँ अब लाखौँ अब युवाहरू चाहिँ विदेश गएका छन्, ती विदेशबाट फर्किने युवाहरूलाई के भन्नु, कृषि गर बाबु, नेपालमा पनि गरे छ भन्ने खालको चाहिँ एउटा चाहिँ तपाईँले कसरी भन्नुहुन्छ उहाँलाई?
त्यस्तो भन्न त मैले सक्दिनँ, किनभने सुन्नु मैले भन्छु, त्यस्तो भन्न चाहिँ म सक्दिनँ।
सक्नुहुन्न? जस गऱ्यो भने छ भन्नु त सक्नुहुन्छ। हजुर,
जसको घरको छोरा, अब मेरा बुढाले आलु सबै कुहाए पनि छोराहरूले कभर गर्छन्, न त हामी त भिख मागेर खाने भइन्छ।
हो कभर भिखमा राख्ने
अब बुहारीले गर्ने जाहेर गरेर खाइएला होइन, विकल्प छ हाम्रो।
खाइला, हजुर,
यी छोराहरूले त यत्रो अब यस्तै गाउँ गाउँमा उब्जायो भने आँधीमा फाल्ने होला, कहाँको काउलीमा कहाँ जोतायो, चितवनमा जोताएको देखाएको थियो होइन, त्यस्तै होला।
चितवनमा हो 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 हो,
मैले एउटा कुरो के भन्छु भने मेरा छोराछोरी जस्तै मेरा छोरा जस्तै सबैका छोरा विदेश छन्, तिनीहरूले कति घन्टा काम गरेका छन् होइन, 12 घन्टा काम गरेका छन्।
छन् छन् छन्। 12 घन्टा।
तिनीहरू दुख बिमार भए होलान्, असेट ला होला, थकै ला होला, चाडपर्व आ होला, मिठो खान मन ला होला।
होला बिचरा।
तिनीहरू यहाँका दुलैहरू जस्तै बिहान पनि मैले मेरो यो छोरीलाई पनि भन्थेँ, पढेकालाई दुःख छ बाबु, यो उठेर 5 बजी मम्मी म हिँडेँ बाबु हेर्नु है भनी, त्यहाँबाट तँ म चाँडै उठ्छु भने बेलुका फुर्ती लाएँ, म उनको पिरोलाले उनी उठिछन्, म सुतेछु, यिनी हिँड्दा नि म उठेको थिइनँ।
दुःख छ। हजुर। ए ए बुवा ए
त्यहाँबाट हेर त पढ्नेलाई कति दुःख छ, यो विदेश छोरो गएर एउतिर फर्केर सुत्नेलाई मात्रै सुख, पढेर जाँदाखेरि पनि दुःख छ नि भनेर त्यो नानीलाई भनेँ कि मैले, यस बेला उठेर गई है फोन गरी त भनेर मैले यहाँलाई सोधेँ, अब स्कुटरले मुढा सैलरी पुइपुइन भनेर।
दुःख छ भन्नुभयो हो बिचरा। ए ए ए हजुर।
त्यहाँबाट तिनीहरूले ती जुन विदेश गएका दुलैहरू छन् नि, यो सधैँ यही दिन नहुन सक्छ, विकल्प बाँच्ने बाटो गर।
बुहारीको यति माया। हजुर। हो हजुर।
विदेश हो छोराहरू घर बस्यो भने त चाडपर्व आउँदैन, किसान यो माग्नु न यसैको भाउ कहाँ आछ र, अब बिग्री सरकारले यो कहाँ लगेर राख्ने, यो टेन्सन कति छ होइन।
कहाँ छ र, कहाँ लगेर बेच्ने हो, कति टेन्सन छ।
लाने स्याङ्जा अब यहाँ केही उभ्याइदिँदैन।
जस्तै बाबुले के भन्नुहुन्छ, विदेशमा कोरियामा हुनुहुन्छ होइन छोरा होइन, के भन्नुहुन्छ छोराले चाहिँ होइन खेती नगर्नु भयो आमा, दुःख नगर्नु भयो किन?
हजुर होइन,
जेठो छोराले के भन्नुहुन्छ? के अरे भिडियो हेरिरहनु भएको छ भने सुन्नु होला है, के अरे तपाईँको छोराले पनि पक्कै पनि हेर्नु भएको छ हामीलाई है।
मेरो छोराले त माटोलाई धेरै माया गर्ने, यो त्यो जम्मै कतिको आएको थियो अरे बाबु छुट्टी जेठो
छोरी यता
अन्त 1.5 महिनाको।
1.5 महिनाको छुट्टीमा यो टमाटर नलाम यो आलु राख्नुपर्छ भने यहाँले भन्नुभएको थियो।
1.5 महिनाको। ए ए ए
बाबुले एक्लै त्यो लाएर यो बाँधेर त्यसले बाँधेबाट माथि अरूले बाँधेनन् कसैले।
भन्नु खोजेको छोराले चाहिँ होइन बुवा मम्मी दुःख नगर्नु भयो अब कति गर्ने भने त भने त भन्नुहुन्छ होला पक्कै पनि भन्नुहुन्छ।
दुःख नगर्नु धेरै नगर्नु त भन्छ, खुसी लाएर रमाइलो लागेको छ, किन ऊ यसमा रमाउँछ के त्यस्तो।
ए रमाउनुहुन्छ। ए
त्यहाँबाट मैले अहिलेको
तपाईँ पनि एकदम भाग्यमानी।
प्रश्न सोध्नु नि, अहिले विदेश गएका छोराहरूलाई भने तिनका श्रीमतीहरूले अथवा तिनका बाबुआमा पनि हामी पिँढीमै बसेर खाने त अलि भएनौँ नि होइन।
हजुर हजुर। हो एकदम एकदम हो।
ए छोराले कमाउने कोटमट लाएर आफ्ना छोराका कहाँ कहाँ ठेला छन्।
लाएर हिँड्ने। अब छोरो विदेश गयो भन्ने बित्तिकै अब बुहारीहरू अब कुम्लो सबै चाहिँ कपडा सपडा बोकेर चाहिँ बजारतिर।
ए अहिले त हेर्नु हामी काम नलाउने भएको छौँ, त्यत्रो छोराले कमाएर सम्पत्ति नभएर यो लुत्तिएर गरेर यो के हो यस्तो पनि भन्ने पनि छन् हामीलाई।
ल हेर्नुहोस् त के हो यस्तो चलन? सन्त गरेर के हो? ए भने छोराले यति कमाएन विदेशमा गएर महिनाको 2.5-3 लाख कमाएन, तिमीले के गरेका यस्तो, किन गरेका हो यो, बसेर खाओ पनि भन्यो होला कतिपयले भने
यस्तो के हो आपतका दुःख भने होलान्। त्यो काम गरेका छोराहरूको बेलुकी बोल्दाखेरि तिनका मुख सुकेका ओठ त्यो देखेर अनि हामी कता फर्केर कुर्सीमा बस्ने होला भन्नु त।
मुख बिचरा हो त नि। ल हेर्नुहोस् त बिचरा, ल हेर्नुहोस्, यति बुझ्ने बाबुआमा चाहिँ हुनुपर्छ है।
ओ अहिले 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 त्यहाँबाट मैले अहिले यहाँका बाबुआमालाई पनि के भन्छु, हो स्याँ स्याँ भएर बुढेसकालमा कुप्रो परेर भारी नबोक्नुहोस्, गाउँका छोराहरू भएका हजुरहरू युवक जस्ताले पनि यस्तो चाहिँ बाबाआमालाई गराउनु हुन्न है भनेर उपदेश दिनुहोस्, किनभने कोही कस्तो होला कोही कस्तो होला होइन।
नबोक्नुहोस्, हुनु दिनुहोस्। कोही कस्तो होला
तर हामी सक्दै भएका आमा सक्दै भएका श्रीमतीहरू हामीलाई यसै पुग्छ भनेर चाहिँ बसेर खानु चाहिँ म राम्रो मान्दिनँ।
आमा बसेर खानु भएन, जति सकिन्छ गर्नु पर्यो आफ्नै आफ्नै माटोमा।
गर्ने आफ्नो माटोमा गर्ने, बिहान उठ्ने, 1 घन्टा योगा गर्ने, फिट रहने।
ल ल हेर
हेर्नु त जापानका हेर्नुहोस् उहाँ अन्तका आइमाईहरू हेर्नुहोस् कस्ता छन् ती छोरी मान्छे।
कस्ता छ, ल हेर्नुहोस् त, यतिको आमाले पनि के अरे जिमसिम गर्नु पर्यो, यसो एक्सर्साइज गर्नु पर्यो।
त्यो नगरेर त्यो गर्न सकिन्न नि त, मान्छे गर्न सक्ने हुन पर्यो नि।
ल हेर्नुहोस्, यतिको आमा चाहिँ हुनुपर्छ है।
अनि त्यो चाहिँ मैले अरूलाई किन मैले साथी पाइनँ कि 1 घन्टा योगा गर्ने, 1 घन्टा खेतीमा घुमाउन लिएर त्यो रमाइलो लिने।
यस हजुर लिने
खेतीको रमाइलो कस्तो हुन्छ, एक दिन बच्चा जन्मिँदाखेरि फुल चढाउँदा हिँड्छ नि पैसा चढाउँदा, त्यस्तो यो पनि दिनदिनैको यो बच्चा जन्म जस्तो खुसी हो कि यो खेतीमा जाँदाखेरि।
हो, खुसी हो नि यो पनि। यो खेतीमा जसो माटोमा हामी जसरी खेलिन्छ।
नयाँ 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 खेती हुँदाखेरि त्यस्तै रमाइलो लिने। र यी दिदीबहिनीलाई के भन्छु भने अब जस्तै यो महोत्सवमा कति ऋण लाए सके दुलाहरूलाई पैसा भो गरे है, पठाएर यो किन्ने ऊ किन्ने भने
कति ऋण लाए, पैसा मगाए बिचरा, पठाएर यो किन ऊ किन ल हेर गरे होला।
गरे होलान्। त्यस्तो नगर, त्यो तिनीहरू आएर बसेर खाँदालाई पनि सँगाल राख, बाइचान्स खुट्टा लाउला केही चोट होला अनि पनि त बाँच्ने विकल्प राख्न पर्दैन।
त्यस्तो नगर, काम गर, सँगाल। बाँच्नु पऱ्यो नि त। भोलि चाहिँ छोरो विदेश गएको छ, अब दुई चार पैसा उनले चाहिँ अब कमाइरहेछन्। अब कमाए भन्दैमा अब यहाँ चाहिँ बुहारीहरू अब चाहिँ बजारतिर झर्ने, अब मिठो मिठो खाने, अब खाना त पर्यो जे होस्, अब खाँदै नखाने त होइन, खानु पर्यो।
खाना त अहिलेको जुगमा मिठो पनि कस्तो गाउँमै छ के मिठो, मिठा मिठा उब्जाउने, मिठा भुटेर खाने।
छ कि मिठै।
अब मेरो बुवाले मांस खानु अब छोडिन्, पोहोर 2 वर्ष भयो छोडिन्।
ए अँ ए अँ हजुर अँ
अनि अब त्यो मासु जो खाएर हुने पनि होइन, धेरै खाएर हुने पनि होइन, मिलाएर खाने मिलाएर गर्ने।
हजुर अँ हजुर अँ
यो चाहिँ समाजले पनि मलाई कस्तो पनि लाग्छ भने जस्तै हाम्रो नेपाल बिग्रियो बिग्रियो भन्दै त हिँडिएछन्।
ए हिँडिहान
तपाईँहरू पनि यसरी यस्ता यस्ता युवकहरू बसेर खाली चाहिँ नबस्नु नपाइने है।
बसेर खालि चाहिँ बस्नुहुन्न है।
हाम्रो वडामा जस्तो हाम्रो वडामा हाम्रो नगरमा चाहिँ खाली यति वर्ष यति वर्षको निरोगो मान्छे चाहिँ केही न केही काम टक्र्याउने काम गर्ने त गर्थ्यो होला।
हाम्रो नगरमा गर्थ्यो होला नि,
यहाँ चाहिँ कृषिले के गर्यो भने केही पनि गरे छैन।
गरे होइन।
अब ज्ञान केन्द्रले त्यति बिउ लिइदिएछ, धन्यवाद, हाम्रो आलु बिक्यो, हाम्रो मात्रै बिक्यो है, धन्यवाद बिक्यो त्यति।
धन्यवाद। हजुर हजुर हजुर
यस्तै अरू लाउने त के बिक्छ र?
हो त नि।
जस्तै वालिममै कटाम मन्ने यस्तै टन टन आलु चाहिँ यो फाँटमा उब्जाम भनेर अनिवार्य उब्जाम, यहाँ यो हुने चिज यो ठाउँमा उब्जाम भनेर यसरी पहल गर्ने केही पनि छैन।
उजाम भने उजाम।
अब स्टोर खोल्ने, खोलिदिने, अब साधनहरू दिने होइन, अब यही आलु राख्ने स्टोर गर्ने।
हजुर हजुर दिने दिने। अब यो आलुलाई पनि अब व्यवस्थापन गर्नको लागि चाहिँ एउटा बजार हुनु पर्यो, बजार हुनु पर्यो।
उहाँबाट उब्जेर यहाँ, उहाँबाट उब्जाएर यहाँ ल्याएछ, उहीँ राख्न पर्थ्यो आलु, खाला जान्थेन, बिग्रन्थेन होइन, नजिकैको नजिकै राख्न पाउने नि।
हजुर हजुर
यो चाहिँ छैन, तर हामीलाई रङ्गले गरेको हेर्नु, कति वर्ष रङ्ग चढ्छ होइन, त्यति त गरिने हो।
रङ्गले गरे। हजुर
तर मलाई चाहिँ अलिकति नमुना बनेको कि ठाउँमा यति कृषि निर्भर छ है भनेको देख्न मन चाहिँ थियो कि, र अब आफूले चाहेर हुँदैन।
हजुर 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 हजुर
मलाई किसानलाई माया लाग्छ एकदम।
भएन। कृषिमा जसरी हामी चाहिँ अब लास्टमा पनि छौँ र अलिकति भिडियो पनि लामो भयो है। र विशेष गरेर आज हामी अब कृषिसँग सम्बन्धित केही कुराहरू हामी तपाईँलाई जानकारी पनि दियौँ। यहाँ चाहिँ हाम्रो आन्टी अङ्कल अनि त्यहाँबाट उहाँ चाहिँ अब बहिनी भनौँ है, बहिनी र उहाँहरूको कुरा पनि सुन्नुभयो। र विशेष गरेर किनभने नेपालमा गऱ्यो भने हुने रहेछ भन्ने कुराको एउटा यो उदाहरण पनि हो है। हामी तपाईँलाई चाहिँ यो प्रत्यक्ष भिडियो मार्फत पनि देखाइरहेको छौँ। र हामी यति बेला चाहिँ यहाँ आलुमाथि नै बसिरहेको छौँ। फेरि हामी आलुमाथि किन बस्नुभएको, यो त खाने आलु हो भनेर चाहिँ नभन्नु होला। यहाँ चाहिँ बस्ने ठाउँ नभएर यहाँ आलुमाथि बसिरहेको छौँ। र सो यही नै हो र आजको विषयवस्तु यही नै हो। Thanks for watching everyone.